नेपालमा बनेको नेपालको पहिलो चलचित्र आमाको पोस्टर अङ्कित हुलाक टिकट सार्वजनिक भएको छ, जसले हाम्रो छाती गर्वले चौडा भएको छ। स्टेटले हामीलाई पनि कमसेकम कहीँ गणना गर्न थालेको छ। त्यस्तै अर्को, नेपालको इतिहासमा सर्वाधिक व्यापार गर्ने 25वटा ब्लकबस्टर चलचित्रहरूलाई सम्मान गरिएको थियो। व्यापारिक पारदर्शिताको मानक स्थापित गर्न यसले सहयोग गरेको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। सातौँ, 2082 सालमा चलचित्रकर्मी दक्षता अभिवृद्धिको वर्ष भनेर हामीले उद्घोष गरेका छौँ। हरेक वर्ष हामी कुनै उद्देश्य बिना काम गरिरहेका थियौँ एडहक बेसिसमा, जसरी एउटा सामान विक्रेताले रत्न पार्कमा गएर सामान बिक्री गर्छ, डमरू बजाउँछ अथवा शङ्ख बजाउँछ। तर यतिखेर हामी उद्देश्यका साथ छौँ। यो वर्ष समृद्ध चलचित्रकर्मीका लागि दक्षता अभिवृद्धि वर्षको रूपमा मनाएका छौँ। दक्षता अभिवृद्धि वर्ष 2082मा चलचित्र विकास बोर्डको मेजर बजेट जाने कुरा यहाँहरूलाई निवेदन गर्दछु। पटकथा सङ्ग्रहालय चलचित्र आमादेखि हिजो भर्खरै प्रस्तुत भएको प्रदर्शनमा आएको चलचित्र मन त मेरो नेपाली हो सम्मका सबै स्क्रिप्टहरूलाई आर्काइभ गर्ने योजना अन्तर्गत करिब 200वटा चलचित्रको स्क्रिप्ट पाइसकिएको र यदि यहाँहरू पनि निर्माता निर्देशक हुनुहुन्छ यहाँ बिचमा र तपाईँहरूले त्यो आफ्नो स्क्रिप्ट दिनुभएको छैन भने स्क्रिप्ट सङ्ग्रहालयका लागि जो आम भोलि 150-200 वर्ष पछाडि नेपाली चलचित्रको इतिहास पढ्न चाहने र नेपाली चलचित्र पढ्न चाहनेहरूको लागि एउटा ठुलो खजानाको रूपमा रहनेछ, त्यसमा तपाईँहरू पनि समाहित हुनका लागि अनुरोध गर्दछु। त्यो पनि सुरुवातको चरणमा छ। राष्ट्रिय चलचित्र दिवस कहिले मनाउने भनेर अन्यलको वातावरण भइरहेको बेलामा मन्त्री परिषदको निर्णयबाट अब प्रत्येक वर्ष आमा चलचित्र टिकट बेचेर सार्वजनिक प्रदर्शन भएको दिन असोज 15लाई मनाउन थालिएको कुरा पनि यहाँहरूलाई निवेदन गर्दछु। र पारदर्शिता र सुशासनका धेरै कुराहरूमा ठुला कुरा गर्दा गर्दै मलाई लाग्छ यसमा सबैभन्दा जोरदार ताली बज्छ। चलचित्र विकास बोर्डले यो वर्ष 93% बेरोजु फर्चोट गर्न सफल भएको छ। 93%, one more time, I repeat, 93%, ladies and gentlemen, put your hands together. त्यसले हामीलाई ऊर्जा दिनेछ, मेरो समूहलाई ऊर्जा दिनेछ। यति भन्नका लागि मैले अघि अनुरोध गरेको थिएँ। र यही बिचमा यो वर्ष दक्षता अभिवृद्धि सँगसँगै हामी अन्तर्राष्ट्रिय जगतमा नेटवर्किङ पनि गर्न गइरहेका छौँ। यतिखेर पोहोर साल पनि मैले एउटा सांसदज्यूको नाम लिएको थिएँ, किनभने प्रत्येक कार्यक्रमको एउटा उद्देश्य हुन्छ। कार्यक्रम गर्नु भनेको ताली पिट्नु, भेट्नु, खाता लगाउनु, माला लगाउनु र खाजा खाएर फोटो खिच्नु र त्यसलाई फेसबुकमा पोस्ट गर्नु मात्रै होइन, त्यसको उद्देश्य हुन्छ। गएको वर्षको उद्देश्य थियो कि हामी ऐन बनाउँछौँ र त्यो ऐन बनाउनका लागि हामीसँग एकजना चलचित्र क्षेत्रको सांसद हुनुहुन्थ्यो, असीम शाह। यतिखेर अन्तर्राष्ट्रिय जगतमा हामीसँग नेटवर्क फैलाउनका लागि मसँग भुटानबाट पाल्नु भएको, बलिउडमा पनि शीर्षस्थ कलाकारहरूसँग आफ्नो अभिनय जमाउनु भएको साङ्गे छेल्ट्रेम हुनुहुन्छ। Please kindly mark your presence, Sangay Tsheltrim. Please join us together. भुटानबाट हुनुहुन्छ। भुटानको उच्चतम तहसम्म उहाँ त्यहाँको सुपरस्टार हुनुहुन्छ, उहाँ त्यहाँको बडी बिल्डर हुनुहुन्छ, अहिले अन्तर्राष्ट्रिय जगतका थुप्रै फिल्म खेलिराख्नु भएको छ र उहाँ त्यहाँ इलेक्ट्रिक भेहिकलको बिजनेसमा पनि हुनुहुन्छ। तर चलचित्रसँग नेपाली चलचित्र र भुटानको चलचित्रलाई जोइन ह्यान्ड गर्नका लागि हाम्रो एउटा केन्द्रबिन्दु निर्वाण चौधरीजी हुनुहुन्छ र उहाँको थ्रुबाट हामी यो काम गरिरहेको कुरा पनि यहाँहरूलाई निवेदन गर्दछु। पछिल्लो पटक सिक्किममा हाम्रै साथी चलचित्र विकास बोर्डको अध्यक्ष हुनुभएको छ। हामी सिक्किममा पनि केही हात बढाएर नेपाली चलचित्रहरूको सेन्सर सिक्किमबाट हुने र अहिले करिब 1 महिनादेखि 1.5 महिना लाग्ने नेपाली चलचित्रको भारतको बजारको सेन्सर भने अब 7-8 दिनमा हुनका लागि सिक्किम फिल्म बोर्डले अगाडि बढाइरहेको छ। होला 5 महिना लाग्ला, 6 महिना लाग्ला, तर लाग्दै नलाग्ने अकल्पनीय कुरा यो होइन। 7 महिनामा भए पनि हामी त्यो गरेर छाड्छौँ। यो प्रतिबद्धता यहाँ गर्न चाहन्छु। अरू भन्नुपर्ने कुरा केही छैन। सम्मानित व्यक्तित्वहरूलाई बधाई छ, पुरस्कृत व्यक्तित्वहरूलाई बधाई छ। हामीले अघि सम्मान गर्दाखेरि उहाँले भन्नुभयो, पुरस्कार गर्दाखेरि उद्घोषिका बहिनीले भन्नुभयो प्रियङ्काले कि यो चाहिँ हामीले अलिकति समावेशिताको आधारमा प्रदान गरेको छौँ भनेर। अवार्ड चाहिँ समावेशिताको आधारमा होइन, त्यो।
त्यो नितान्त रमेश बुढाथोकीले नेतृत्व गर्नुभएको जुरीको नेतृत्वमा हो। यो वर्ष रमेश दाईले भन्नुभयो कि मैले धेरै ठाउँमा जुरी बसेँ, आजसम्म आयोजकले इन्टरफेयर गर्दै नगरेको, नितान्त नगरेको अवार्ड यो मात्रै हो भनेर भन्नुभयो। Thank you. हामी इन्टरफेरेन्स होइन, निर्णायक बनाइसकेपछि निर्णायकले जे भन्छ त्यसमै लाग्ने भन्ने हो। र अरू साथीहरू जो 10 जना सम्मानित हुनुभएको छ ती र पछिल्लो 8 महिनामा चलचित्र विकास बोर्डले सम्मान गरेको अथवा पुरस्कृत गरेका मानिसहरू चाहिँ नेपालको संविधानले भनेको समावेशितामा पूर्ण आधारित रहेको कुरा ठोकुवाका साथ भन्न सक्दछु र भन्दछु पनि। कुनै पनि जाति, धर्म, संस्कृति, राजनीतिक विचारभन्दा माथि हुन्छ देश। त्यो देश हाम्रो पहिचानले बन्छ। त्यही पहिचान कायम गरेर पूर्ण समावेशी, क्षेत्रगत, जातिगत, पेसागत र उसले गरेको चलचित्रप्रतिको योगदानलाई कदर गरेर गरिएको कुरा, खास गरिकन पत्रकार मित्रहरूलाई, समीक्षक मित्रहरूलाई त्यो कुराहरू कोट्याइदिनका लागि म अनुरोध गर्दछु। त्यो कोट्याएर मेरो प्रशंसा होला, आत्मप्रशंसा मलाई चाहिएको पनि छैन, अब यो उमेरमा खासै प्रशंसा चाहिएको पनि छैन, तर त्यसले मलाई ऊर्जा देला, म फुर्क्यौँला र अझ बढी कामहरू गरौँला, जसले गर्दा मसँग 2 वर्ष मात्रै छ। 2 वर्षमा 8 महिना गयो, 9 महिना गयो भनेपछि मसँग कम समय छ। मलाई तपाईँहरू अझ फुर्क्याउनुहोस् र हौस्याउनुहोस्। मैले मेरो साथीहरूलाई भनेको, फेरि विज्ञ राष्ट्रपतिको विज्ञज्यूहरूलाई, यहाँ कार्यालयको साथीहरूलाई भने होइन, मैले चलचित्रको साथीहरूलाई भनेको, चलचित्रका दाइ दिदीहरूलाई भनेको। र प्रत्येक पटक र पछिल्लो समयमा चलचित्रका डिग्निटरिज, लेजेन्डरी, लिभिङ लेजेन्ड्सहरू कार्यक्रममा उपस्थिति बाक्लो आएको कारण पोहोर साल अभयका म्यामले भन्नुभएको थियो, दिनेशजी तपाईँ आउनु भएपछि त सेलिब्रेटेड मान्छेहरूको भिड राम्रै भयो भनेर। त्यसको अर्थ म आएँ भनेर होइन, मतलब उहाँले भनिदिनु भयो, म फुर्किएर गर्व पनि गर्न सक्छु, अँ हो मैले बोलाएको आउनुभयो भन्न पनि सकिन्छ होला, तर त्यो होइन। मैले जुन उद्देश्यका लागि कार्यक्रम गर्छु त्यो उद्देश्यबाट प्रेरित भएर आउनुभएको हो। Thank you Madan Krishna Shrestha दाई, I bow my head in respect to you. तपाईँ आफ्नो स्वास्थ्यको त्यस्तो बावजुद पनि यहाँ आइदिनु भएको छ। र अन्य सबै पूर्व बोर्ड अध्यक्षज्यूहरू, आदरणीय व्यक्तित्वहरू, बसु दिदी, भुवन दिदी, लक्ष्मी गिरी दिदी, सबैजनालाई धेरै धेरै धन्यवाद छ। कनिष्ठहरूलाई माया, प्रेम, स्नेह, लभ, मोहब्बत छ। सहकर्मीहरूलाई एकदमै टाइट हक छ। र मैले सम्मान गर्नुपर्नेहरूलाई झुकेरै मेरो शिरबाट तपाईँहरूको योगदानका लागि मेरो सत सत नमन छ।